हामीले दैनिक रूपमा खाने तरकारी फलफुलमा खतरनाक रासायनिक विषादीको प्रयोग भइरहेको छ। विगत केही समयदेखि कृषि उत्पादन क्षेत्रमा अत्याधिक नाफाको प्रलोभनमा हुने गरेका यस्तो अव्यवस्थित र अन्धधुन्ध विषादी प्रयोगप्रति हामी उपभाेक्ता कतिको सचेत छौँ? हामी दिनहुँ यसको मारमा छौँ र अस्वस्थ खानाकै कारण विभिन्न रोगहरूको सामना गर्नुपर्ने बाध्यतामा छौँ। यस विषयमा केही उपभोक्ताहरूको अनुभव सुनौ। हाट बजारबाट के के किन्नुभयो त?
आज हाट बजार आएर लको भनेको खोर्सानी, लौका, पत्ताकोपी, धनियाँ।
मैले प्याज किनेछु, अनि आलु किनेछु, अनि बोडी किनेछु, कात्तिके बोडी, त्यसपछि लौरे सिमी अनि साग, बस यति नै।
तरकारीहरू अब बोडीहरू, करेला, सिमी, अब लौका।
डन्टा छ, मुला छ, काँक्रो छ, आलु छ।
के यी तरकारीहरू विषादी रहित होलान्?
अब यो भन्न सकिन्न हेरेर त।
200% विषादी नै छ।
विषादी हुन सक्छ।
यसको एकुरेसी छैन, कहाँ के छ भने यसको नापजोख छैन होइन, कसले भन्ने, यसको यकिन कसरी हुने होइन, सबैले किने चाहिँ किन्नै पर्ने छ। अब के गर्ने,
दैनिक रूपमा तरकारी तथा फलफुलहरू प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्छ?
अब यसलाई चाहिँ मेन भनेको त्यही हो, राम्रोसित धुनु पर्यो होइन। जुन बाहिर लगाएको विषादीहरू त त्यो त भइहाल्यो, अब भित्रै इनबिल्ट गरेछ भने त त्यसलाई त के गर्न मिलेन। अब इन्जेक्सन हानेर के के गरेर फुलाउने गर्ने गर्छ। त्यसो बाहिरको लागि चाहिँ राम्रोसित धोएर बोक्रा छिलेर यताउति गरेर गर्ने।
होइन, लगेर फ्रिजमा राख्छु होइन, 24 घन्टासम्म फ्रिजमा राख्छु, अनि बोइल गर्छु, अनि बल्ल पकाउँछु।
अब सागहरू छ भने धेरैचोटि पखालिन्छ, अरू चिज ठिकै दुई तिनचोटि पखालिन्छ।
पखाल्नुपर्छ, काटेर मजासँग पखालिदिएपछि सकेसम्म भिनेगर यस्तो एसिडहरू केही साइट्रिक एसिड भन्छ, कागतीहरू राखे पनि हुन्छ, विषादी आधा घन्टा जति पानीमा राख्यो भने जान्छ।
खाद्यान्नमा विषादी प्रयोग निरुत्साहित गर्न के के गर्न सकिन्छ?
सकेसम्म लोकल्ली जुन तरकारीहरू छ त्यो हाट बजारमा आओस्। इन्डियादेखि इम्पोर्ट गर्नु भन्दाखेरि पनि अब यहाँ चाहिँ जुन एग्रिकल्चर सेक्टर छ, सरकारले चाहिँ त्यो ठाउँमा धेरै फेसिलिटीहरू दियोस्।
अब विशेष ध्यान दिनु पर्यो, यसको लागि रोकथाम गर्नु पर्यो। विषादीबाट बच्नको लागि के गर्नुपर्छ, के हुन्छ त्यसको रोकथाम उहाँले नि त सोच्नु, सरकारले पनि सोच्नु पर्यो नि। अनि सरकारले सोचेर केही लागू गरे पो जनताले पनि बाध्य हुन्छ नि त।
यही विषयमा अब सबैले आवाज पनि उठाउनुपर्छ। अब हामी साइँसाइँ आउने, चुप लाग्ने, किन्ने, खाने गरेर कसले बोलिदिने, सरकारलाई झकझकाउनु पनि पर्छ। अब यो त हामी पनि सजग नै हुनुपर्छ।
अब सकेसम्म त सबै आफै आफ्नै करेसाबारी राख्ने, किचन गार्डन जस्तो सानो सानोमा साग मुला यस्तो दैनिक चाहिने चिज आफै लगाए राम्रो।
अवश्य पनि यस जटिल विषय समाधान गर्न नेपाल सरकारबाट खुला सिमानामा र देशभित्रै पनि विषादी र विषादीयुक्त तरकारी फलफुलको आयात र प्रयोगमा कडाई गरिनुपर्दछ। साथै प्रत्येक स्थानीय तहमा विषादी मापन केन्द्र स्थापना र अनिवार्य चेक जाँचको व्यवस्था मिलाइनुपर्दछ। प्राङ्गारिक र विषादी रहित उत्पादन किन्न पनि सहज र सुपथ मूल्य निर्धारण गरिनु आवश्यक छ। हामी उपभोक्ताकै तहबाट चाहिँ दैनिक रूपमा तरकारी फलफुल प्रयोग गर्दै गर्दा यी 5 कुराहरूमा ध्यान दिन नभुलौँ है। तरकारी तथा फलफुल किन्दा टलक्क टल्केको, अस्वाभाविक ढङ्गले फस्टाएको र बेमौसमी होइन, प्राकृतिक रङ्ग र आकार भएको छनौट गर्नुपर्दछ। बजारबाट किनेर ल्याएको तरकारी र फलफुल राम्रोसँग पखाल्नु पर्दछ। तरकारी तथा फलफुलहरू राम्रोसँग ताछेर मात्रै प्रयोग गर्नुपर्दछ। त्यस्तो तरकारी र फलफुलहरू केही समय नुन पानीमा वा मनतातो पानीमा डुबाएर मात्रै खानुपर्दछ। सकेसम्म आफ्नै करेसाबारीमा विषादी रहित तरकारी उत्पादन गरौँ।